नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीहरू अब HTML लाई चाहिँ कन्क्लुड गर्नेछौँ हैन। आजदेखि चाहिँ हाम्रो HTML चाहिँ मैले अब पुरै तरिकाले चाहिँ सिद्ध्याइदिएँ हैन। योभन्दा चाहिँ धेरै अब हामीले HTML चाहिँ जान्नु पर्दैन। आज चाहिँ हामीहरूले HTML मा अब रहेका केही अझै हामीलाई चाहिने केही अरू कुराहरू हेर्नेछौँ छोटकरीमा हैन। सबै कुराहरू चाहिँ मैले आजको यो भिडियोमा चाहिँ तपाईँलाई बताउनेछु। यसबाहेक पनि हाम्रो HTML मा चाहिँ धेरै कुराहरू छ हैन। HTML चाहिँ अब हाम्रो छोटो छैन, यसमा चाहिँ धेरै कुरा छ, तर हामीले चाहिने चाहिने कुरा चाहिँ सबै कभर गरी सबै चिज चाहिँ हामीले कभर गरिसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीहरूले अब केही रहेका अनि त्यसपछि चाहिँ अब हामीले हल्का फुल्का जान्नै पर्ने कुराहरू आजको यस भिडियोमा हेर्नेछौँ। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ मैले आज पनि सधैँ चाहिँ एउटा भिडियोको फोल्डर बनाइसकेको छु। हाम्रो भिडियो 24 HTML को लास्ट भिडियो रहेको छ हैन। यसपछि चाहिँ हामीले अब HTML चाहिँ सिद्ध्याएर CSS को भिडियो चाहिँ सुरुवात गर्नेछौँ। CSS लाई हामीले अबदेखि चाहिँ सुरुवात गर्नेछौँ। आजको यस दिन यो भिडियो पछि चाहिँ हामीहरूले हैन यहाँ चाहिँ मैले एउटा index.html को फाइल बनाइसकेको छु र फाइलमा चाहिँ मैले मोर अन HTML भनेर चाहिँ मैले टाइटल दिएको छु। मोर अन HTML मैले टाइटल किन दिएँ भन्दाखेरि आज चाहिँ हामीले HTML मा अझै धेरै केही कुराहरू सिक्नु छ। आजकोमा चाहिँ हामीले स्पेसिफिक कुरा होइन कि लगातार अब नयाँ नयाँ तरिका अब छ सातवटा जस्ता धेरै कुराहरू हामीले सिक्नु छ। सबैभन्दा पहिला चाहिँ मैले तपाईँलाई सिकाउँछु कोटेसन भन्ने। हामीले चाहिँ अब कुनै वेबसाइटबाट चाहिँ आफ्नो वेबसाइटमा कोटेसन राख्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो लागि HTML मा एउटा ट्याग हुन्छ, कोटेसन ट्याग। यसको लागि चाहिँ हाम्रो दुई तरिकाको कोटेसन ट्याग हुन्छ है त। तपाईँलाई मैले यहाँ लेखेर देखाइदिन्छु। एउटा चाहिँ हाम्रो कोटेसन ट्याग हुन्छ ब्लक कोटेसन, ठिक छ। जस्तै तपाईँलाई ब्लक लेभलमा ब्लक लेभल कोटेसन लेख्नु पर्यो भने ब्लक लेभल कोटेसन लेख्नु पर्यो जुन चाहिँ तपाईँको लार्जर हुन्छ, ठिक छ। ब्लक लेभल कोटेसन लार्जर लेख्नु पर्यो भने चाहिँ तपाईँको लागि चाहिँ हाम्रो एउटा कोटेसन दिएको छ जुन चाहिँ रहेको छ हाम्रो, हो यो मैले तपाईँको अगाडि लेखेँ नि, ठिक छ, ब्लक कोट। ब्लक कोट भन्नेमा चाहिँ हामीले कुनै पनि कोटेसन लेख्न सक्छौँ। अनि हाम्रो अब स्मल छ होइन, तपाईँको कोटेसनलाई मानौँ एकदम सानो छ, अनि त्यो चाहिँ हाम्रो इनलाइनमै आउँछ, इनलाइन कोटेसन भन्छौँ हामीले त्यसलाई चाहिँ। इनलाइन कोटेसन छ जुन चाहिँ तपाईँको सर्टर छ भने चाहिँ त्यस्तो बेला चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ हाम्रो ओन्ली क्यू ट्याग। हाम्रो चाहिँ क्यू ट्याग भन्ने छ होइन कोटेसनभित्रै, यो चाहिँ हाम्रो सर्ट कोटेसनको लागि भयो। अब चाहिँ हामीले हेरौँ कोटेसनको प्रयोग एकचोटि गरेर हेरौँ है त। ल, सबैभन्दा पहिला चाहिँ मैले माथि भने जस्तो के गरेँ भन्दाखेरि चाहिँ एउटा चाहिँ मैले यहाँ माथि चाहिँ आज मैले हेडिङ दिन बिर्सेको रहेछु। हेडिङ चाहिँ दिन्छु मैले होइन, हेडिङ चाहिँ हामीले दिनुपर्छ। हेडिङ बिना चाहिँ यसो हामीलाई डेभलपिङ गर्न चाहिँ मजा आउँदैन। यस थ्रीबाट चाहिँ मैले एउटा हेडिङ दिन्छु। हेडिङमा चाहिँ मैले यो टाइटल जे लेखेको छु यही नै कपी गर्छु होइन। मैले चाहिँ अब धेरै केही कुरा लेख्दैन यहाँ। यसरी चाहिँ मैले अब हेडिङ पनि यही नै दिएँ। र अब चाहिँ हामीले यहाँ हेरौँ होइन, मैले चाहिँ हेडिङ पनि दिएँ। हेडिङ दिइसकेपछि अब चाहिँ हामीले कोटेसनलाई ल प्रयोग गरेर एकचोटि हेरौँ। हाम्रो चाहिँ सबैभन्दा पहिलो रहेको छ ब्लक कोड। मैले त माथि लेखिसकेको छु होइन। यो जुन रहेको छ हाम्रो ब्लक कोड, तपाईँले चाहिँ केही गर्नु पर्दैन, BLO लेखिसकेपछि चाहिँ तपाईँको ब्लक कोडको इमेट एब्रिभिएसन आउँछ। यसबाट चाहिँ तपाईँले इमेट एब्रिभिएसन लगाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो एउटा एट्रिब्युट पाउँछ हामीले। एट्रिब्युट रहेको छ हाम्रो साइट भन्ने, एउटा साइट भन्ने एट्रिब्युट छ जुन चाहिँ हाम्रो लिङ्कको लागि युज हुन्छ होइन, साइटको लागि। यसलाई चाहिँ हामीले कुनै पनि साइटको लिङ्क दिनु पऱ्यो भने चाहिँ यसलाई युज गर्छौँ। यो एट्रिब्युटलाई चाहिँ तपाईँले यसरी युज गर्न सक्नुहुन्छ साइट भनेर। अनि यहाँ चाहिँ तपाईँले अब कुनै पनि उसको यो लिङ्क दिन सक्नुहुन्छ, abc.com भनेर मैले चाहिँ अहिलेको लागि तपाईँलाई बस सिकाइदिन्छु होइन। यहाँ चाहिँ तपाईँले यो एट्रिब्युटबाट चाहिँ साइटको लिङ्क दिन सक्नुहुन्छ, त्यो कोटेसन भएको होइन, जुन कोटेसन तपाईँ त्यो साइटमा थियो त्यो साइटको लिङ्क चाहिँ तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। अनि चाहिँ तपाईँले के, अनि यहाँ चाहिँ अब तपाईँले कुनै पनि कोटेसन लेख्न सक्नुहुन्छ, this is the block level quote भनेर चाहिँ मैले यसरी ब्लक कोट दिएँ। अब अर्को चाहिँ मैले दिन्छु स्मल इनलाइन लेभल कोट होइन, यसमा पनि तपाईँको त्यही सेम हो, CIT भन्ने एट्रिब्युट पाउनुहुन्छ तपाईँले यसमा पनि। यसलाई चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ साइटको लिङ्क दिन सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ तपाईँले सर्टकटमा बताइदिन्छु होइन, किनकि अब तपाईँले प्रयोग गर्ने बेलामा चाहिँ यो सबै कुरा हेर्नु होला होइन। यो चाहिँ तपाईँले अब प्रयोग गर्ने बेलामा नै सिक्न पनि सक्नुहुन्छ त्यही यताउतिबाट रिसर्च गरेर चाहिँ। यसमा पनि तपाईँले मैले चाहिँ के लेखिदिन्छु भन्दाखेरि चाहिँ यो सेम माथिको कुरा चाहिँ म तल लेखिदिन्छु, this is the inline level quote भयो। यति भइसकेपछि हामीले चाहिँ अब कोट भन्नेलाई चाहिँ सिद्धायौँ। हाम्रो चाहिँ कोटेसन भनेको के हुन्छ भन्दा तपाईँले कुनै पनि कोट त सुन्नुभएको होला नि त, सानो सानो कोटहरू हुन्छ हाम्रो, हो त्यसलाई चाहिँ हामीले आफ्नो वेबसाइटमा राख्नको लागि चाहिँ यसरी हामीले राख्ने चलन छ कि। यसरी राख्ने चलन किन छ भन्दा चाहिँ हाम्रो सर्च इन्जिनले बुझोस् भनेर, हाम्रो सर्च इन्जिनको लागि यो चाहिँ सबै कुरा चाहिँ हामीले सर्च इन्जिनलाई बुझाउनको लागि हो होइन, हाम्रो सहजताको लागि चाहिँ यसरी हामीले आफ्नो वेबसाइटमा चाहिँ कोटहरूलाई राख्न सक्छौँ। अब चाहिँ हामीले अर्को नेक्स्ट कुरा सिकौँ। आज चाहिँ अर्को नेक्स्ट कुरा हामीले अब सिक्नुपर्ने हुन्छ एउटा प्री ट्याग भन्ने हुन्छ हामीसित। जस्तै तपाईँले कहिलेकाहीँ यसको चाहिँ हामीले यताबाट सो प्रिभ्यू हेरौँ है त। सो प्रिभ्यू हेरिसकेपछि मैले चाहिँ तपाईँलाई एउटा इक्जाम्पल दिँदै गर्छु होइन। यहाँ सो प्रिभ्यू आउँदासम्म तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ कोटेसन ट्यागले यसरी काम गर्छ, यसरी चाहिँ ट्याक्क आफै कोट जस्तो बनेर आउँछ कि। यहाँ चाहिँ हाम्रो एउटा कोटको ऊ बनेर आएको छ, यता पनि यस्तो बनेर आएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ।
अनि यहाँ त अब यो हेडिङ नै भइहाल्यो हाम्रो। अनि यो चाहिँ कोडको अगाडि यत्रो स्पेस आफै आएको छ, मैले चाहिँ यहाँ केही गरेको छैन, तपाईँले देख्न सक्नुहुन्छ मैले CSS केही लगाएको छैन, तर पनि त्यहाँ चाहिँ हामीलाई स्पेस देखाइएको छ। यो चाहिँ हाम्रो कोटेसन ट्यागले गर्दा चाहिँ भएको हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि चाहिँ अब मैले तपाईँलाई भन्दै थिएँ प्री ट्यागको बारेमा। अब प्री ट्याग हामीले कस्तो बेला प्रयोग गर्छौँ, के हो प्री ट्याग भनेर बुझ्नुभन्दा पहिले चाहिँ मैले तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै तपाईँले प्याराग्राफभित्र हुनुहुन्छ अनि चाहिँ तपाईँले दिस अनि यति धेरै स्पेस दिन चाहनुहुन्छ तपाईँले होइन, यति स्पेस दिन चाहनुहुन्छ अनि चाहिँ is the paragraph भनेर यसरी तपाईँले लेख्न चाहनुहुन्छ भने तपाईँको यो हेर्नुहुन्छ भने हाम्रो HTML मा चाहिँ यसरी हामीले स्पेस दिइहाले पनि हाम्रो चाहिँ HTML ले फाइनली एउटै मात्र स्पेस मान्दछ। तपाईँले देख्न सक्नुहुन्छ। मैले त लेख्ने बेलामा यत्रो धेरै स्पेस लेखिदिएँ तर यो चाहिँ हाम्रो आएन, ठिक छ। यसलाई चाहिँ हाम्रो ल्याउनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ प्री ट्याग, ठिक छ। तपाईँले यति बेला चाहिँ हाम्रो प्रयोग गर्नुपर्छ प्री ट्याग। यहाँ चाहिँ तपाईँले यति प्री ट्याग प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको यो जुन स्पेसहरू थियो एज it is चाहिँ यो स्पेस तपाईँको यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ त्यहाँ हेर्नुहोस् माथि हाम्रो चाहिँ जब मैले प्री ट्यागभित्र चाहिँ यसलाई राखिदिएँ हाम्रो चाहिँ के भयो त ट्याक्क लाएर स्पेसिङहरू जस्ताको जस्तै आयो। प्री ट्यागलाई चाहिँ हामीले के भन्छौँ, तपाईँले यहाँ गएर होभर गर्नुहुन्छ भने चाहिँ the pre element represent a block of pre-formatted text in which the structure is represented by typographic convention rather than by element. एलिमेन्टमा भन्दा चाहिँ हाम्रो टाइपोग्राफिक कन्भेन्सनमा चाहिँ यसमा चाहिँ हाम्रो एलिमेन्टहरूलाई रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ के हो भन्दा प्री फर्मेटेड टेक्स्ट हो, ठिक छ। यसलाई चाहिँ तपाईँले मैले भनिदिन्छु प्री फर्मेटेड टेक्स्ट, ठिक छ। तपाईँलाई चाहिँ अबदेखि कुनै पनि वेबसाइट बनाउँदा यसरी स्पेस दिनु मन छ भने चाहिँ तपाईँले अब कसरी दिने त, हाम्रो प्याराग्राफमा दिनु मिल्दैन, त्यति बेला चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ प्री ट्याग। अब यही प्री ट्याग प्रयोग गर्दा गर्दा चाहिँ हामीले कहिले कहिले आफ्नो वेबसाइटमा कुनै पनि कोडहरू हामीलाई लेख्न जरुरी पर्छ। जस्तै तपाईँले आफ्नो वेबसाइट अब कोडिङ रिलेटेड वेबसाइट बनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले कोड चाहिँ तपाईँले उपलब्ध त गराइदिनु पर्यो। त्यो कोड उपलब्ध गराउनको लागि चाहिँ अब हामीले चाहिँ प्रयोग गर्न सक्छौँ कोड ट्यागको, ठिक छ। त्यति बेलाको लागि हामीसित हुन्छ एउटा HTML मा कोड ट्याग। कोड ट्याग भन्ने पनि हामीले पाउँछौँ होइन। अब कोड ट्याग चाहिँ कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने यसलाई पनि तपाईँले प्रीभित्र प्रयोग गर्नुपर्छ। प्रीभित्र प्रयोग गरिसकेपछि हामीले चाहिँ जस्तो खालको कोड यहाँ लेख्छौँ त्यस्तै खालको कोड हामीले बल्ल पाउँछौँ, नत्र भने चाहिँ हामीले त्यो कोड पाउन चाहिँ गाह्रो पर्छ, किनकि हाम्रो यो यस्तो स्पेसिङ चाहिँ हामीले दिए जस्तो आउँदैन। जस्तो फर्मेटमा हामीले लेखेका थियौँ त्यस्तो फर्मेटमा चाहिँ HTML ले फाइनलमा आउटपुट चाहिँ निकाल्दिन्न कि त्यसलाई चाहिँ त्यसले अर्कै तरिकाले निकालिदिन्छ अनि एउटा मात्र स्पेस एड गरिदिन्छ, माथि तलको सबै स्पेस त्यसले आफै हटाइदिन्छ। त्यस कारण चाहिँ हामीले प्री ट्यागको चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ हाम्रो के रहेछ त प्री फर्मेटेड टेक्स्ट रहेछ होइन। अब चाहिँ कोडभित्र जस्तै तपाईँले यहाँ चाहिँ अब मानव कुनै पनि कोड लेख्दै हुनुहुन्छ, जस्तै मैले अहिलेको लागि चाहिँ एउटा गराएर देखाउँछु तपाईँको लागि चाहिँ। मैले कन्ट्रोल एन दाबेँ, कन्ट्रोल एन दाबिसकेपछि यहाँ चाहिँ मैले एउटा ल्याङ्ग्वेज सिलेक्ट गरेर तपाईँको HTML बनाउँछु। यहाँबाट मैले एउटा बोइलर प्लेट कोड लगाइदिन्छु। जस्तै मैले चाहिँ अहिले के गरेँ भन्दा एउटा चाहिँ HTML को फाइल बनाएँ। फाइल बनाइसकेपछि यो जुन चेन्ज अल अकरेन्सेस भन्ने छ नि, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको सबैमा आफै मल्टी कर्सर आउँछ। यहाँ चाहिँ मैले लेख्छु एन्ड, हाम्रो चाहिँ लेस देन हो एन्ड एलटी भनेर, अनि यताको साइडमा मैले यसरी गरिदिन्छु। अनि चाहिँ मैले यसमा जान्छु चेन्ज अल अकरेन्सेस गरिदिन्छु, अनि यसलाई मैले काटेर चाहिँ फेरि मैले यहाँ लेखिदिन्छु एन्ड जिटी ग्रेटर देन। यति भइसकेपछि मैले कोडलाई चाहिँ कपी गर्छु यहाँबाट चाहिँ होइन। कोडलाई कपी गरिसकेपछि चाहिँ मैले यसलाई चाहिँ काट्न सक्छु। अब चाहिँ यसलाई चाहिँ मैले don't save गरिदिएँ। अनि चाहिँ अब कोडभित्र चाहिँ हामीले यसरी कोड लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ सेभ ट्याग त दिन पाउनुहुन्न। त्यति बेला चाहिँ हामीले HTML entities, HTML को इन्टिटिज हामीले हेरिसकेका छौँ। त्यसबाट चाहिँ हामीले यो आएको एनएलटी एनजिटी होइन, त्यो चाहिँ तपाईँले यदि हेर्नुभएको छैन भने चाहिँ हाम्रो HTML इन्टिटिजमा मैले भिडियो बनाइसकेको छु, डिटेल भिडियो छ होइन, त्यो चाहिँ तपाईँले गएर हेर्नु होला। त्यहाँबाट चाहिँ तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो कोड आएको छ। अब यति मैले यहाँ प्री ट्याग प्रयोग नगरेको भए के हुन्थ्यो भनेर तपाईँले भन्नुहुन्छ भने मैले तपाईँको अगाडि गरेर देखाइदिन्छु। ल, मैले प्री ट्याग प्रयोग नगरेको के हुन्थ्यो, यो कोड जस्तो भयो त, यो के लेखेको के लेखेको, लाइन बाई लाइन आएको छ होइन, यो त हाम्रो कोड जस्तो देखिएन नि त। त्यसकारण हामीले प्री ट्याग चाहिँ प्रयोग गर्नै पर्छ। प्री फर्मेटेड ट्याग हो यो चाहिँ होइन, यसले चाहिँ हाम्रो यसरी कोडलाई पनि रिप्रेजेन्ट गर्न सहयोग भयो। यसरी चाहिँ हामीले अब कोडलाई पनि आफ्नो HTML मा कसरी रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ हेऱ्यौँ। अब चाहिँ हाम्रो एउटा हुन्छ तपाईँको क्यानभास भन्ने पनि हुन्छ हाम्रो, यो चाहिँ ग्राफिक्सको लागि। अब क्यानभास चाहिँ तपाईँले अब प्रयोग गर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब तपाईँले यसको पनि अब तपाईँले डिटेलली जान्न चाहनुहुन्छ भने तपाईँले अझै धेरै कुरा चाहिँ आफै सिक्नु होला होइन। मैले चाहिँ अहिलेको लागि चाहिँ तपाईँले बेसिक कुरा भन्छु। जस्तै मैले एउटा क्यानभास बनाएर तपाईँलाई देखाइदिन्छु। विड्थ चाहिँ मैले मानव क्यानभासको दिएँ 400 पिक्सल, अनि चाहिँ मैले यसमा हाइट एट्रिब्युट पनि युज गर्न पाउँछु। हाइट चाहिँ यसलाई मैले दिन्छु तपाईँको अगाडि 400 पिक्सल, 400 बाई 400 को मैले एउटा कुनै पनि क्यानभास बनाइरहेको छु। अनि चाहिँ यो क्यानभासमा चाहिँ मैले अब के गर्छु भन्दाखेरि स्टाइल दिन्छु मैले यहीँ जो स्टाइल एट्रिब्युट युज गरेर। अनि यसको चाहिँ मैले कलर दिन्छु, ब्याकग्राउन्ड कलर जुन छ यसलाई चाहिँ मैले रेड दिएँ। ल, रेड दिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा क्यानभास बनेको छ। यो चाहिँ अलिक ठुलो भयो, यसको लागि चाहिँ तपाईँले 100 बाई 100 पिक्सलको बनाइदिनुहोस्।
100 बाई 100 पिक्सल तपाईँको देख्न सक्नुहुन्छ एउटा क्यानभास हाम्रो बन्यो। यस्तै गरेर चाहिँ तपाईँले क्यानभासहरूलाई पनि आफ्नो वेबसाइटमा बनाउन सक्नुहुन्छ। यसको माथि मैले एउटा कमेन्ट लगाइदिन्छु, CANVAS canvas tag भनेर चाहिँ मैले यसरी भनिदिएँ। यसरी चाहिँ तपाईँले क्यानभास ट्यागको पनि प्रयोग गर्न सक्नुहुन्छ, जस चाहिँ हाम्रो HTML मा ग्राफिक्सहरू इन्क्लुड गराउनको लागि चाहिँ प्रयोग गरिन्छ। अब चाहिँ तपाईँले आफैले अब अरू रिसर्च गरेर जस्तै यसमा चाहिँ अब हामीले राम्रो राम्रो ग्राफिक्स गराउनको लागि चाहिँ जाभा स्क्रिप्ट पनि प्रयोग गर्नुपर्छ होइन। अनि चाहिँ अब हाम्रो नेक्स्ट हुन्छ तपाईँको SVG भन्ने पनि हुन्छ, ठिक छ। हामी चाहिँ SVG को पनि प्रयोग गर्छौँ। SVG कति बेला प्रयोग गर्छौँ भनेर चाहिँ अब तपाईँ जान्नुभन्दा पहिला चाहिँ जस्तै तपाईँले कुनै पनि एउटा आफ्नो वेबसाइटमा SVG element ल्याउनु छ भने चाहिँ तपाईँले SVG भनेर चाहिँ यहाँ सर्च गर्नुहोस् होइन। SVG भनेर सर्च गरिसकेपछि तपाईँले चाहिँ यो SVG repo भन्ने एउटा वेबसाइट पाउनुहुन्छ, ठिक छ। SVG भनेको के हो भन्नुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो भनेको एउटा भेक्टर इमेज जस्तो हो क्या, SVG vector भन्छ यसलाई चाहिँ होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तै कुनै पनि स्टारहरूको कुरा भयो, यस्तो यस्तो आइकनहरू चाहिँ हाम्रो SVG मा डिजाइन गरेर बनाइएको हुन्छ। अब चाहिँ तपाईँले अब SVG मा डिजाइन गर्न तपाईँले यति आउँछ भने चाहिँ त्यो तपाईँले आफै गर्न पनि सक्नुहुन्छ होइन। त्यसको लागि पनि हामीले अब CX CY यो सबै कुरा गरेर चाहिँ गर्न सक्छ। जस्तै तपाईँ सर्कल बनाउने कुरा भयो, स्टार बनाउने, पोलिगन बनाउने, यस्तै तपाईँको आफै ग्राफिक्स डिजाइनिङ गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफै हेर्नु होला होइन। मैले चाहिँ अहिले तपाईँको लागि एउटा वेबसाइट छ होइन, यो चाहिँ SVG repo भन्ने। यो वेबसाइटबाट चाहिँ तपाईँले फ्रीमा पहिलेबाट बनेका हाम्रो जुन SVG का आइकनहरू छन् होइन, त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले कसरी हामीले चाहिँ SVG लाई आफ्नो वेबसाइटमा प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ तपाईँलाई सिकाइदिन्छु। जस्तै अब मैले यहाँ चाहिँ एउटा आइकन लिएँ है त, ल आइकन मैले लेख्छु, ल मानौ एउटा SVG को यहाँ चाहिँ डेजल लाइन आइकन लिएको हामीले। यहाँबाट चाहिँ मैले लेख्छु एउटा यो पानी पऱ्यो, जस्तै हामीले वेदरको एउटा आइकन लिएको है त, यो पानी परेको जस्तो मैले आइकन लेख्छु। यसबाट चाहिँ तपाईँले डाउनलोड SVG vector, यसमा चाहिँ तपाईँले अब भेक्टरलाई एडिट पनि गर्न सक्नुहुन्छ आफै आफ्नो मनले होइन। एडिट गरिसकेपछि जस्तै तपाईँ एडिट भेक्टरमा जानुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले भेक्टरलाई एडिट गर्न सक्नुहुन्छ। तपाईँले अब केही भेक्टरको नलेज छैन भने पनि तपाईँले यसरी ग्राफिकल इन्टरफेसबाट पनि एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले यसको चाहिँ आइकन साइज थोरै घटाइदिन्छु होइन, ठुलो छ यो हाम्रो, यसलाई चाहिँ मैले गराइदिन्छु तपाईँको यत्तिको आइकन साइज गराइदिएँ। यसो चाहिँ प्याडिङ पनि मैले थोरै घटाइदिन्छु, थिकनेस अलि यसको मैले चाहिँ एकदम थिकनेस गराइदिएँ ल यसलाई होइन। लाइन कलर ठिक नै छ हाम्रो, रोटेसन ठिक छ, डायगोनल छ होइन। यसलाई चाहिँ तपाईँले यसो पनि गराउन सक्नुभयो, यसो पनि गराउन सक्नुभयो, हाम्रो चाहिँ डायगोनल नै ठिक छ। अनि चाहिँ अब मैले यति गरिसकेपछि यसलाई चाहिँ एक्सपोर्ट गरिदिन्छु। मैले एक्सपोर्ट गर्दाखेरि म चाहिँ SVG मा एक्सपोर्ट गर्न पाउँछु होइन। यसरी SVG मा तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। SVG फर्मेटमा एक्सपोर्ट गरिसकेपछि तपाईँले चाहिँ यसलाई सेभ गर्नुहोस्, ठिक छ। सेभ गरिसकेपछि तपाईँ चाहिँ अब यसको फोल्डरमा जानुहोस्। फोल्डरमा गएर हामीले के गर्न सक्छौँ भन्दा यसलाई चाहिँ हामीले एकचोटि रिनेम गरौँ। रिनेम गरेर चाहिँ my SVG भनेर चाहिँ मैले अलिक छोटो नाम दिएँ। अनि यसलाई चाहिँ मैले यहाँदेखि कट गरिदिन्छु। कट गरिदिइसकेपछि चाहिँ मैले के गर्छु भन्दा यो वेबसाइटबाट पनि म अब चाहिँ बाहिर आउँछु। अनि चाहिँ यहाँ गएर चाहिँ म हाम्रो वेब डेभलपमेन्टको फोल्डरमा आउँछु। यहाँ आएर चाहिँ म हाम्रो जुन आजको भिडियो 24 छ, यसमा आएर चाहिँ त्यो जुन SVG थियो त्यसलाई चाहिँ मैले पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि हाम्रो जुन SVG छ, SVG तपाईँको चाहिँ यस प्रकार देखिन्छ। यहाँ चाहिँ हाम्रो SVG को कोड चाहिँ यसरी लेखिएको हुन्छ। यसलाई चाहिँ तपाईँले अब SVG लाई लिङ्क पनि गराउन सक्नुहुन्छ, नभए पनि तपाईँले आफ्नै वेबसाइटमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै SVG प्रयोग गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दा यो SVG को जुन यो कोड छ हाम्रो, यसलाई चाहिँ तपाईँले कपी गर्नुहोस्। कोड कपी गरिसकेपछि तपाईँ चाहिँ यसमा आउनुहोस्। अनि चाहिँ यहाँ आएर चाहिँ तपाईँले SVG भनेर मैले यसरी भनिदिएँ। अनि चाहिँ हामीले अब यहाँ चाहिँ त्यो SVG लाई पेस्ट गर्न सक्छौँ। अनि तपाईँले हेर्नुहुन्छ भने एकदम सजिलोसित हामीले के गर्यो त हाम्रो वेबसाइटमा SVG लाई लिएर आयो। यो चाहिँ हाम्रो भेक्टर इमेज पनि भन्छौँ यसलाई होइन। SVG चाहिँ हाम्रो आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम सजिलो। हामीले चाहिँ अब कुनै पनि नलेज चाहिँदैन होइन। यसरी हामीले चाहिँ अरूले बनाएकै होइन फ्रीमा नै SVG ले आफ्नो वेबसाइटमा प्रयोग गर्न सक्छौँ। यसरी SVG हरूको आइकनहरू ल्याएर पनि हामीले आफ्नो वेबसाइटमा प्रयोग गर्न चाहिँ मजाले सक्छौँ। यदि तपाईँसित नलेज छ, तपाईँले अब डिजाइनिङमा अलि जान्नुभएको छ यस्तो ग्राफिक्सहरूमा चाहिँ, त्यति बेला चाहिँ तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ SVG बाट धेरै कुरा गर्न सक्नुहुन्छ, सर्कल बनाउने कुरा भयो। तर जुन SVG बनाउँछौँ हामीले HTML मा, यसको लागि चाहिँ हामीलाई जाभा स्क्रिप्टको नलेज चाहिँ चाहिन्छ, डिप नलेज चाहिन्छ जाभा स्क्रिप्टमा होइन, जुन चाहिँ अब हामीले पढेका छैनौँ। अब चाहिँ त्यही भएर चाहिँ हामीले यसरी पनि SVG लाई चाहिँ ल्याएर आफ्नो वेबसाइटमा राख्न सक्छौँ। अनि यहाँबाट चाहिँ तपाईँले अब कुनै पनि चिजलाई एडिट गर्न सक्नुहुन्छ, जस्तै तपाईँको विड्थको कुरा यहीँबाट गर्न सक्नुहुन्छ तपाईँले। जस्तै यहाँ फिल नन भनेको चाहिँ यसमा चाहिँ तपाईँले फिल भनेको चाहिँ यहाँ हाम्रो कलर फिल गर्ने कुरा हुन्छ। जस्तै मैले यहाँ फिलमा चाहिँ रेड कलर गराइदिएको छु होइन। अब चाहिँ तपाईँले यसलाई हेर्नुहुन्छ भने चाहिँ हाम्रो यहाँ हेर्नुहोस् तपाईँले रेड कलर फिल हुन्छ। अब चाहिँ तपाईँले येल्लो कलर गराइदिनुहुन्छ भने तपाईँको यहाँ फिलमा चाहिँ येल्लो कलर फिल हुने भयो। यो चाहिँ हाम्रो के हो भन्दा फिल एलिमेन्ट भयो। अनि XMLNS भनेको चाहिँ हाम्रो यो लिङ्कको कुरा भयो। ट्रान्सफर्म भनेको चाहिँ यसले रोटेट गरिदिएको छ हामीलाई चाहिँ, ठिक छ। भ्यू बक्समा चाहिँ यसरी गरिएको छ। हाइट चाहिँ तपाईँको 71 पिक्सल दिएको छ। अनि चाहिँ यहाँ चाहिँ हाम्रो GID मा चाहिँ SVG को स्ट्रोक विथको कुरा भयो, स्ट्रोक लाइन ग्याप, यो सबै कुरा चाहिँ हाम्रो दिएर चाहिँ यसरी एउटा SVG create गरिएको छ होइन। अनि यसरी चाहिँ हामीले जुन यो एसभिजी पहिलेबाट क्रिएट भएको थियो त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ मैले ब्लू कलर दिन्छु, यो चाहिँ राम्रो देखिन्छ होला। यसरी चाहिँ हामीले ब्लू कलर दिएँ होइन। यसरी हाम्रो चाहिँ एसभिजी भन्ने एलिमेन्ट पनि हामीले प्रयोग गर्न सक्छौँ, ठिक छ। एसभिजी रेपो भन्ने वेबसाइटबाट चाहिँ तपाईँले फ्रीमा एसभिजीहरू प्रयोग गर्न सक्नुहुन्छ। यो थियो होइन। अब यतिसम्म चाहिँ हामीले हेऱ्यौँ। अब यसपछि अब हामीले अझै मोडर्न एचटिएमएल के हेर्छौँ भन्दाखेरि चाहिँ ओब्सोलेट ट्याग। ओब्सोलेट ट्याग भनेको कस्तो ट्याग हो भन्नुहुन्छ भने ओब्सोलेट ट्याग भनेको चाहिँ हाम्रो जस्तै एचटिएमएल थियो नि, एचटिएमएल चाहिँ हाम्रो सुरुवात हुँदाखेरि पहिला पहिला धेरै ट्यागहरू हाम्रो थियो। अब ती ट्यागहरू चाहिँ हाम्रो हराउँदै गए, तिनीहरूको चाहिँ अब मोडर्न टाइममा चाहिँ हाम्रो प्रयोग चाहिँ अलिक कम हुँदै गयो। जब हाम्रो सिएसएस को कुरा आयो, जब चाहिँ हामीले सिएसएसमा फ्लेक्स बक्सको कुराको इन्ट्रोडक्सन भयो होइन, सिएसएसमा हामीले फ्लेक्स बक्स बनाउन थाल्यो। अब कन्टेन्टहरूलाई आफै सेन्टर गराउन हामीले फ्लेक्स बक्सको प्रयोग गर्न थाल्यौँ। त्यसपछि चाहिँ हाम्रो जुन एसभिजीमा चाहिँ पहिलाका ट्यागहरू थिए तिनी चाहिँ त्यति प्रयोगमा आएनन्। हो, तिनी प्रयोगमा नआएका ट्यागलाई चाहिँ हामीले भन्छौँ ओब्सोलेट ट्याग। ती मध्ये चाहिँ के के छन् भन्ने चाहिँ अब हामीले त यिनी ट्याग पनि जान्नु चाहिँ पर्छ है त। जस्तै हाम्रो एउटा फोन्ट भन्ने ट्याग पनि हुन्छ हाम्रो एचटिएमएलमा। अब तपाईँलाई थाहा थियो कि नै होइन, हाम्रो चाहिँ एउटा फोन्ट भन्ने ट्याग पनि हुन्छ। This is the font tag. मैले चाहिँ के भने यो चाहिँ हाम्रो एउटा फोन्ट ट्याग हो भनेर यसलाई मैले भने। यो चाहिँ तपाईँको इनलाइन हुन्छ होइन, तपाईँले देख्न सक्नुहुन्छ इनलाइन भएर चाहिँ हाम्रो यही लाइनमा आएको छ। हाम्रो जुन छ एउटा फोन्ट भन्ने ट्याग पनि थियो, ठिक छ। हाम्रो ओब्सोलेट ट्यागमा फोन्ट भन्ने ट्याग थियो। अर्को ट्याग थियो हाम्रो सेन्टर भन्ने, सेन्टर ट्याग पनि हाम्रो थियो। This is the center tag. यसले चाहिँ के गर्थ्यो भन्दा हाम्रो कुनै पनि चिजलाई चाहिँ सेन्टर गराउनको लागि चाहिँ हामीले यसलाई प्रयोग गरिन्थ्यो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसरी सेन्टरमा आउँछ सेन्टर ट्यागको प्रयोग गर्दाखेरि। यसलाई चाहिँ हामीले के को लागि प्रयोग गर्थ्यौँ त, सेन्टरमा कुनै पनि चिजलाई ल्याउनको लागि चाहिँ हामीले प्रयोग गर्थ्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले कुनै पनि चिजलाई सेन्टरमा ल्याएका छौँ। अनि चाहिँ अब हाम्रो अर्को पनि हुन्थ्यो एउटा अर्को, अब हाम्रो अन्डरलाइन छ, यो अचार पनि हामीले प्रयोग चाहिँ गर्न गर्छौँ। This is the underline tag. यसले चाहिँ हाम्रो के गर्छ भन्दा कुनै पनि ट्यागलाई चाहिँ अन्डरलाइन गर्ने काम गर्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यिनी ट्यागहरू चाहिँ हाम्रो ओब्सोलेट ट्यागमा पर्छन्। यिनलाई चाहिँ हाम्रो अब रिप्लेस गरिसकेका छन्। जस्तै हाम्रो चाहिँ स्प्यान ट्याग भयो, अनि हामीले डिस्प्ले फ्लेक्स गरेर चाहिँ सेन्टरलाई आफै गराउन सक्छौँ फ्लेक्स बक्सको प्रयोग गरेर। यसरी चाहिँ हाम्रो ओब्सोलेट ट्याग भन्ने पनि हाम्रो एचटिएमएलमा चाहिँ हुन्थ्यो है त। यो सबै कुरा चाहिँ तपाईँले जान्नु चाहिँ पर्छ होइन। अनि चाहिँ अब हामीले चाहिँ जुन यो फोन्ट थियो, सेन्टर थियो, यो चाहिँ असल चाहिँ प्रयोग गर्दैनौँ। मैले चाहिँ तपाईँलाई अब भन्नु त पऱ्यो नि त, हामीले चाहिँ नलेज चाहिँ हुनु पऱ्यो। के थाहा कसैले तपाईँले सोधिहाल्ला हाम्रो फोन्ट ट्याग हुन्छ कि एचटिएमएलमा भनेर सोध्यो भने चाहिँ तपाईँले हुन्छ चाहिँ भन्न चाहिँ सक्नुपर्छ। यिनलाई चाहिँ हामीले के भन्छौँ त, ओब्सोलेट ट्याग भन्छौँ, किनकि यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ त्यति प्रयोगमा आउँदैन, यो चाहिँ हराउँदै गइसकेको छ। अनि चाहिँ अब हाम्रो एउटा एब्रिभिएसन भन्ने ट्याग पनि हुन्छ, तपाईँले चाहिँ यसको बारेमा पनि जान्नु चाहिँ पर्छ। एबिबिआर ट्याग भनेर चाहिँ मैले यसरी भनिदिएँ। एब्रिभिएसन ट्याग चाहिँ हाम्रो कसरी प्रयोग गर्छौँ भन्दा जस्तै मैले तपाईँको अगाडि चाहिँ एउटा प्याराग्राफ लेख्छु। प्याराग्राफमा चाहिँ मैले एचटिएमएल भने, एचटिएमएललाई चाहिँ मैले जस्तै एब्रिभिएसनभित्र चाहिँ राख्न सक्छु, एबिबिआर भनेर चाहिँ यसरी गराउन सक्छु। टाइटल चाहिँ मैले लेख्छु एचटिएमएल भनेर, अनि चाहिँ एचटिएमएलको मैले यसरी टाइटल दिएँ। यसमा चाहिँ तपाईँले के को हो त यो एब्रिभिएसन भनेर चाहिँ भनेको यो टाइटलमा चाहिँ होइन, यहाँ टाइटल अनि एचटिएमएललाई चाहिँ मैले यहाँभित्र राख्छु। अनि is a hyper text markup language, HTML is a hyper text markup language, यसरी मैले भने। यता आएर चाहिँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो जुन एब्रिभिएसन ट्याग थियो त्यसले चाहिँ यसलाई चाहिँ यसरी एब्रिभिएट गरिदिएको छ एचटिएमएल भनेर। जस्तै यहाँ चाहिँ हामीले कसरी पनि गर्न सक्छौँ भन्दा यो जुन एचटिएमएल छ, एचटिएमएललाई चाहिँ यसरी तपाईँले यसलाई यहाँ चाहिँ कपी गर्न सक्नुहुन्छ। अनि यसमा पनि तपाईँले चाहिँ टाइटलभित्र चाहिँ यसरी यसलाई राखिदिन सक्नुहुन्छ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर। अनि चाहिँ अब तपाईँले यसलाई चाहिँ रिलोड गर्नुहुन्छ भने हाम्रो चाहिँ एब्रिभिएसन ट्यागले चाहिँ यसरी यसलाई चाहिँ अर्को तरिकाले देखाएको छ। यो चाहिँ हाम्रो एब्रिभिएसन ट्यागको बारेमा पनि तपाईँले जान्नुपर्छ। जस्तै तपाईँले अब सिएसएसको बारेमा लेख्दै हुनुहुन्छ भने चाहिँ एब्रिभिएसनभित्र चाहिँ तपाईँले सिएसएसलाई चाहिँ राख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ तपाईँले यहाँ एउटा कर्सर राख्नुहोस्, यहाँको एउटा कर्सर राखिदिनुहोस्, cascading style sheet, cascading style sheet भनेर चाहिँ मैले भनेँ। अनि यसलाई चाहिँ मैले हटाइदिन सक्छु। त्यसपछि गएर चाहिँ मैले यहाँ लेखिदिन्छु सिएसएस। अनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ अब यसरी सिएसएस भनेर पनि हामीले गराउन सक्छौँ। CSS is a cascading style sheet. यो चाहिँ थियो हाम्रो एब्रिभिएसन ट्याग। यति चाहिँ मैले तपाईँलाई भने होइन। हामीले चाहिँ अब यति गरिसकेपछि हाम्रो जुन एचटिएमएल थियो त्यसलाई चाहिँ मैले अहिलेको लागि चाहिँ कन्क्लुड गर्छु। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीहरू सिएसएस सिक्नेछौँ। हामीले चाहिँ क्यास्केडिङ स्टाइल सिट अथवा सिएसएसलाई चाहिँ स्टार्ट गर्नेछौँ।
अब चाहिँ आजसम्म हामीले चाहिँ वेबसाइटको स्केलेटन बनाउन सिक्यो। अब चाहिँ हामीले कुनै पनि, अब मैले तपाईँलाई इक्जाम्पल दिएको थिएँ कारको बारेमा, हामीले चाहिँ अब यत्रो दिनसम्म कारको पार्ट पूर्जा चाहिँ बनायो। अब चाहिँ हामीले कारमा चाहिँ डिजाइन गर्छौँ होइन, त्यसमा चाहिँ पेन्टिङ गर्ने कुरा भयो, त्यसमा चाहिँ झ्याल ढोका कता राख्ने, हाम्रो स्टेरिङ कस्तो हुन्छ, स्टेरिङको कलर कस्तो हुन्छ, सिटको कलर कस्तो हुन्छ, त्यो सबै कुरा चाहिँ अब हामीले CSS बाट गर्नेछौँ। अबको नेक्स्ट भिडियोबाट चाहिँ हामीले CSS लाई स्टार्ट गर्नेछौँ। हाम्रो चाहिँ HTML मा अझै धेरै कुरा हुन्छ होइन, त्यो चाहिँ तपाईँले आफै यताउतिबाट चाहिँ तपाईँले अब हेर्न सक्नुहुन्छ होइन। आफै डेभलप गर्दा गर्दै पनि तपाईँले अझै धेरै कुरा चाहिँ सिक्न सक्नुहुन्छ डेभलप गर्दाखेरि। मैले चाहिँ तपाईँलाई चाहिने जति चाहिँ सबै HTML चाहिँ बताइदिइसकेको छु। यो थियो आजको भिडियो। यो भिडियोमा चाहिँ हामीहरूले HTML मा रहेको कुरा जति सबै सिकिसकेका छौँ अनि चाहिँ हामीले HTML लाई पुरै तरिकाले चाहिँ भ्याइसकेका छौँ। यो बाहेक चाहिँ तपाईँले अरू कुरा चाहिँ आफैले हेर्न पनि सक्नुहुन्छ, सिक्न पनि सक्नुहुन्छ। तपाईँले डेभलप गर्दै जाँदाखेरि धेरै कुरा चाहिँ तपाईँले आफै सिक्नुहुन्छ होइन। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, हाम्रो पुरै HTML को जुन ट्युटोरियल थियो, HTML को फुल ट्युटोरियल तपाईँलाई कस्तो लाग्यो भनेर चाहिँ सानो कमेन्ट गर्न नभुल्नु होला होइन। अनि हाम्रो चाहिँ भिडियो, यो भिडियोलाई चाहिँ सबै भिडियोलाई चाहिँ तपाईँले लाइक पनि गर्नुहोला। तपाईँको एउटा सानो लाइकले चाहिँ यस्तै खालको भिडियो चाहिँ अलि चाँचौटो ल्याउन चाहिँ हामीलाई मोटिभेट गर्छ होइन। लाइक गर्नुभयो भने चाहिँ तपाईँको सानो लाइकले चाहिँ एकदम हामीलाई चाहिँ खुसी प्रदान गर्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँ, भर्खर चाहिँ च्यानलमा आउनुभएको छ भने चाहिँ यो सबै भिडियो चाहिँ तपाईँले हाम्रो च्यानलको प्लेलिस्टमा गएर चाहिँ सबै एक्सेस गर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले आजसम्म जति पनि यो HTML को हामीले चाहिँ HTML को जति पनि आजसम्म हामीले कोडिङ गरेका छौँ त्यो सबैको चाहिँ तपाईँले कोड चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँ गएर सबै कोडलाई चाहिँ तपाईँले डाउनलोड गरेर एकचोटि सबै कोडलाई तपाईँले रिभ्यू पनि गर्न सक्नुहुन्छ होइन। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।